नमस्कार, म आज वाइड पोखरामा हिजो अस्तिभन्दा म विशेष कार्यक्रमलाई प्राथमिकता दिएको छु। आज म यसरी किन आइरहेको छु भन्दा जुन अब अहिलेको समयमा फेसबुक हाम्रो वास्तविक जीवनको एउटा अभिन्न अङ्ग भएको छ। फेसबुकमा के के कुरा राख्नुहुन्छ, के के कुरा राख्न हुँदैन, यो बारेमा तपाईँलाई जानकारी गराउनेछु। फेसबुक मालिक जुकबर्गले भनेका केही कुराहरू म तपाईँलाई सुनाउनेछु। फेसबुक मालिक जुकबर्गले भने फेसबुक प्रोफाइलबाट यी 11 कुरा हटाइदिनुहोस् नत्र पछुताउनु पर्ला। यी के हुन् त यी कुराहरू म तपाईँलाई सुनाउनेछु, देखाउनेछु। सोसल नेटवर्क साइट फेसबुक हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ, तर यो कहिले काहीँ हाम्रो लागि समस्या पनि बन्न सक्छ। हाम्रो निजी जानकारी फेसबुकमा हुने भएका कारण मानिसहरूले यसको गलत फाइदा उठाउने गर्दछन्। यस्तोमा हामी तपाईँलाई फेसबुकमा हाल्न नहुने 11 कुराबारे जानकारी दिँदैछौँ। मोबाइल नम्बर तुरन्त हाइड गर्नुहोस्। फेसबुक पेजमा कहिले पनि फोन नम्बर नहाल्नुहोस्। मानिसहरूले यसका गलत फाइदा ढिलो चाँडो तपाईबाट उठाउनेछन्। जन्मदिन। ह्याकर तपाईँको जन्मदिनले नै तपाईँको निजी जिन्दगीमा खलबली मचाइदिन सक्छन्। यसमार्फत उनीहरू तपाईँको बैंकसम्म पुग्न सक्छन्, जसका कारण तपाईँले नै समस्या झेल्नुपर्ने हुन्छ। वास्तविक साथीहरूलाई मात्र फेसबुकमा प्रवेश गर्नुहोस्। अपरिचित मानिसको फ्रेन्ड रिक्वेस्ट कहिले पनि एक्सेप्ट नगर्नुहोला। आफ्नो चिनजानका साथीलाई मात्र फ्रेन्ड साथी बनाएमा बुद्धिमानी हुनेछ। रिलेसनसिप स्ट्याटस। यदि तपाईँ कहिले मानिसको प्रेममा हुनुहुन्छ अथवा कोहीसँग ब्रेकअप भएको छ भने यस्ता कुराको फेसबुकमा समावेश नगर्नुहोस्, अरूले फाइदा उठाउनेछ। क्रेडिट कार्डको डिटेल्स कहिले पनि फेसबुकमा नराख्नुहोस्। अकाउन्ट ह्याक हुने सबैभन्दा ठुलो डर यसैबाट हुन्छ। आफ्नो बसलाई नजोड्नुहोस्। यदि यो तपाईँको पर्सनल स्पेसल हो, तपाईँको कुरा तपाईँको बसलाई नराम्रो लाग्छ, जसका कारण तपाईँले अफिसमा झेल्नुपर्ने हुन सक्छ। आफ्नो लोकेसन कहिले पनि नबताउनुहोस्। फेसबुकमा तपाईँ आफ्नो लोकेसन कहिले पनि ट्याग नगर्नुहोस्। थाहा छैन कहिले तपाईमाथि कसले नजर गाडिरहेको छ। छुट्टीको जानकारी नदिनुहोस्। याद राख्नुहोस्, यस्तो गर्दा तपाईँको ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। यस्तो हुन सक्छ कि तपाईँ फेसबुकमा 14 दिनको छुट्टीमा जाँदैछु भनेर लेख्नु भएको छ र त्यही 14 दिनमा तपाईँको घरमा चोरी हुन सक्छ। यसका कारण यस्ता कुरा फेसबुकमा नराख्दा राम्रो होला। परिवारको तस्बिर नराख्नुहोस्। यस्तो गर्दा तपाईँले आफ्नो दुश्मनी पनि आफ्नो परिवारको तस्बिर हाल्न तुरुन्त बन्द गर्नुहोस्। बच्चाहरूको स्कुलको जानकारी नहाल्नुहोस्। तपाईँको आफ्नो साथीभाइसँग धेरै कुरा भन्न खोज्नुहुन्छ होला, तर यो सबैभन्दा फेसबुकमा आफ्नो बाल बच्चाको केही पनि जानकारी नहाल्नुहोस्। उनीहरूको स्कुलको केही गतिविधि पनि नहाल्नुहोस्। यसो गर्नुहुन्छ भने तपाईँलाई बेफाइदा नै हुन्छ। लोकेसन सेटिङ सधैँ बन्द राख्नुहोस्। आइफोन होस् या एन्ड्रोइड फोन, लोकेसन सेटिङलाई सधैँ बन्द राख्नुहोस्। यसो गर्दा तपाईँको स्थितिबारे अरूलाई थाहा हुन्छ र खबर पाए लगत्तै यस्ता व्यक्तिहरूले केही भिन्न प्लानिङ गरेर तपाईँलाई हानि पुर्याउनेछन्।